छ कालाबजारीको। अहिलेको पानीमा पनि दुईपल्ट घर घरमा पानी पुग्छ। त्यसैले आज यो मासले छापामार शैलीबाट, एक मिनट, एक मिनट बोल्न दिनुहोस्।
यो देशको सबैभन्दा
यो देश सबैको हो। यहाँ एक जातिले मात्र हाली बुहाली गरेकोले यो राजनीति हामीले उठाउनु परेको हो।
यो देशको पिता हो महेन्द्र भट्टको, यो देशको पिता हो महेन्द्र भट्टको, यो देशको अस्तित्व र अस्मिता जोगाउने, भारतले खाएको नेपाललाई बचाउने राष्ट्रनायक हो महेन्द्र। महेन्द्रको विरुद्ध बोल्न
राजा महेन्द्रका धेरै गुणहरू छन्, तर एउटा एकल भाषा, एकल जातिको राज्य कायम गर्ने ऊ सामन्त, महासामन्त हो। यो कुरामा हामी टेबल डिस्कस गरौँला।
महेन्द्रको विरुद्ध बोल्नेहरू देशद्रोही हो।
त्यसैले आज यहाँ
विरुद्ध बोल्ने देशद्रोही हो। विरुद्ध बोल्ने राष्ट्रघाती हो।
आज हामी यहाँ भ्रष्टाचारको विरुद्ध उभेका हौँ। यो मञ्च भ्रष्टाचार विरुद्धको मञ्च हो। यो मञ्च आज राष्ट्रियतालाई बलियो बनाउनलाई उपस्थित गरिएको हो। कसैको स्वार्थको लागि या चाहिँ के अरे यो मञ्च आयोजना गरिएको होइन। पूर्ववक्ता धेरै मित्रहरूबाट धेरै विचार आयो, त्यो कुरा क्रमशः आयोजक मित्रहरूले स्क्रिनिङ गर्नुहुनेछ, त्यसमा मेरो धेरै भन्नु केही छैन। भ्रष्टाचारको सवालमा भ्रष्टाचार कहाँ कहाँ भयो, कसरी भयो, कहिलेदेखि भयो, त्यो कुरा इतिहास छ, कालो इतिहास। धमिजा काण्ड, लौडा काण्डदेखि लिएर राष्ट्रका ठुल्ठुला उद्योगहरू बेचेर खायो र त्यो बेचेर खाएकाहरू ती भ्रष्टाचारका मुद्दाहरू सर्वोच्च अदालतबाट भ्रष्टाचारीहरूलाई बरी गरेर संस्थागत गरियो। भ्रष्टाचार दलदलमा फसेको छ। यतातिर विरोधको लागि आवाज उठाइन्छ, उतातिर अनि भ्रष्टाचारको डाक बोलिन्छ। आज हामी अघि भर्खरै एकजना मित्रले खानेपानीको कुरा गर्नुभयो र मेलम्चीको लागि धेरैजना बोल्यौँ। हामी मेलम्ची मेलम्ची भनेर हामीलाई ढ्वाङ फुकिन्छ र यहाँ पानीमा कालाबजारी गरिन्छ। ग्रान्ड डिजाइन छ कालाबजारीको। अहिलेको पानीमा पनि दुईपल्ट घर घरमा पानी पुग्छ। त्यसैले आज यो मासले छापामार शैलीबाट
125 जात जाति छ, उनीहरूको पहिचान, उनीहरूको प्रतिनिधित्वको आजको
यो राष्ट्रिय अभियानमा एकताबद्ध भएर हामी लाग्नुपर्छ र यसै गरी यस अब सभालाई सम्बोधन गर्नको निमित्त बुकमती अभियानका अभियन्ता अशोक कुमार महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अशोक कुमार महर्जनज्यू, अशोक कुमार महर्जनज्यू कता हुनुहुन्छ, यहाँ आइदिनु होला। साथीहरूलाई म फेरि एउटा अनुरोध गर्न के चाहेँ भने यो देशमा धेरै भ्रष्टाचारीहरूले भ्रष्ट गर्दै लुटिसकेका छन्, त्यसमाथि हामी फेरि फुट्यौँ भने फेरि हाम्रो आन्दोलनले दबिनेछ। त्यस कारणले सबै साथीहरूलाई एकीकृत हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
सक्छ त्यसको लुपहोल्स, त्यो ग्रान्ड डिजाइनहरूलाई भण्डाफोर गरौँ आजैदेखि, मेरो यो आह्वान छ। म सुन्दैछु, हामीलाई 24 घन्टामा 22 घन्टा लोड सेडिङ गराउने विद्युत माफियाहरूलाई पाखा लगाएर ल्याइएको कुलमान सिंहलाई आउट गरिँदैछ अरे। यो नागरिक समाजले, यो नागरिक अभियानले कुलमान सिंहको समर्थन गर्ने कि नगर्ने? कुलमान सिंहको होइन, कुलमान सिंहले गरेको राम्रो कुराको समर्थन गर्ने हो कि होइन? हो, त्यसरी नै खानेपानीको अब यो ग्रान्ड डिजाइनवालालाई, काला तस्करीहरूलाई आजदेखि भण्डाफोर गरौँ। हो, अब भूमाफियाका कुरा हुन्छ। भूमाफियाहरू कसरी गरेछ? निर्दोष जनताहरू जसको आफ्नो पुर्खौदेखि जग्गा आफ्नो नाममा दर्ता गर्न सकेका छैन, तर भूमि एउटा वकिल किन्न सक्दैन, तर सर्वोच्च अदालतका वरिपरिका वरिष्ठ वरिष्ठ वकिलहरू ती भूमि माफियाका ठेकदारहरू छन्। रुट कजबाट संस्थागत भ्रष्टाचारलाई संस्थागत हुनबाट जोगाउनु पनि हाम्रो कर्तव्य हो। म पनि वकिल हो। म कसै कुनै मेरा वरिष्ठ वकिल साथीहरूलाई आक्षेप लगाइराखेका छैन, तर मन, वचन र कर्मले आत्मा साक्षी राखेर यदि हामीले भ्रष्टाचारको विरोध गरेका छौँ भने आफूलाई परिवर्तन गर्नुपर्छ। म कुनै पनि भूमाफियाको मुद्दा हेर्दिनँ। म कुनै पनि यो भ्रष्टाचारी एनसेल कस्ता कस्ताको भ्रष्टाचारीको पक्षमा म मुद्दा गर्दिनँ।
भ्रष्टाचारीहरूलाई नङ्गाऊ, कोही कुनै वकिल उसको पक्षमा नजाऊ। हुन त यो पेसा हो, पेसा भन्दैमा भ्रष्टाचारीलाई संस्थागत नगरौँ, यो एउटा हो। अब रह्यो यो भ्रष्टाचारको कुरामा धेरै कुरा आइसक्यो। अब म राष्ट्र राष्ट्रियताको कुरामा आउँछु। मैले यो धेरै बेरसम्म यो राष्ट्रिय अखण्डता रक्षा गरौँ भने यो टोपी बनाएर आयोजक मित्रहरूले दिनुभएको यो चिज लगाएर म यो जुलुसमा हिँडेँ। यो राष्ट्र कसको हो? हामी सबैको हो। अघि पूर्व वक्ता ब्रिगेडियर जनरल डाक्टर प्रेमसिंह बस्नेतले भन्नुभयो यो देश बनाउँदा सबैको योगदान थियो भनेर। आज देश कहाँ गयो? राजनीति कहाँ हुँदैछ? पटक पटक 2007 सालदेखि 17 साल, 36, 37 साल, 47 साल, 67, 62, 63 सालमा जनआन्दोलन भए, जनयुद्धहरू भए, के को लागि भए त भन्दाखेरि शासन सत्तामा बसेका निरङ्कुश सामन्तहरूको, जसले आफूलाई मात्र नेपाली देख्ने अरूलाई नदेख्ने। त्यसैले अन्तमा आएर संविधान बनेको छ हाम्रो हातमा। धेरै यो आलोच्य पनि छ, धेरैले समर्थन पनि गरेको छ। त्यो संविधानले केही कुराहरू एउटा चाहिँ लेखिदिएका छन्। धारा 3 मा नेपालको परिभाषा गरेको छ। के भनेको छ? बहुजातीय, बहुभाषीय, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधतायुक्त ठाउँमा नेपाल राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डतामा आस्थावान सबै नेपालीहरूको समग्र रूप नै नेपाल राष्ट्र हो भनेर भनेको छ। त्यो कुरा राज्य सत्तामा हुनेले देखाउँदैन। 2018 सालभन्दा अगाडिका, ठिक छ, 2018 सालभन्दा अगाडिका प्रदेशहरूको नाम हामी स्मरण गरौँ। पूर्व नेपालमा पल्लो किराँत, माझ किराँत, वल्लो किराँत भन्ने प्रदेशहरू थिए। त्यो प्रदेशहरूको नाम कसले राखेको? यो देशका राष्ट्र निर्माता पृथ्वीनारायण शाहले पहिचानमा दिएका थिए। त्यो कुरा हठात बलात्कार गरेर राजा महेन्द्रले राजावाद र महेन्द्रवाद अर्थात् एक नस्लवाद, एक भाषावाद लागू गरेर 2018 सालको वैशाख 1 गते 14 अञ्चल बनाएको हो। पल्लो किराँतलाई कोशी अञ्चल, मेची अञ्चल, माझ किराँतलाई कोशी अञ्चल, यस्ता कुरा गरेको छ। एक मिनट, एक मिनट बोल्न दिनुहोस्। यो देश सबैको हो। यहाँ एक जातिले मात्र हालीबुहाली गरेकोले यो राजनीति हामीले उठाउनु परेको हो।
यो देशको पिता हो महेन्द्र भनेको, यो देशको पिता हो महेन्द्र भनेको, यो देशको अस्तित्व र अस्मिता जोगाउने, भारतले खाएको नेपाललाई बचाउने राष्ट्रनायक हो महेन्द्र। महेन्द्रको विरुद्ध बोल्न
राजा महेन्द्रका धेरै गुणहरू छन्, तर एउटा एकल भाषा, एकल जातिको राज्य कायम गर्ने ऊ सामन्त महासामन्त हो। यो कुरामा हामी टेबल डिस्कस गरौँला।
महेन्द्रको विरुद्ध बोल्नेहरू देशद्रोही हो।
त्यसैले आज यहाँ
विरुद्ध बोल्ने राष्ट्रघाती हो। महेन्द्रको विरुद्ध बोल्न पाइँदैन। पृथ्वीनारायणको विरुद्ध बोल्न
तपाईँको धर्ममा किराँतेश्वर महादेव छ, त्यो को हो? त्यसो भए तपाईँ किराँत किन मान्नुहुन्न? बाहुनको संकल्प मन्त्रमा किराँत प्रदेश भन्ने छ। आज हामी पहिचानको लडाइँ लड्दैछौँ। त्यस अवस्थामा आज हामी यहाँ नागरिक मञ्चबाट बोल्नलाई वर्जित गर्नुहुन्छ भने एकल भाषा एकल नस्ल मुर्दाबाद, एकल भाषा एकल जाति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यति भन्दा मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद। र यो एउटा राजालाई फर्काउनको लागि गरिएको यो ग्रान्ड डिजाइन हो भने मेरो भोलिको दिनमा मेरो सहभागिता हुँदैन। धन्यवाद।
धन्यवाद। आफ्नो मन्तव्य राखेर जानु भइसकेको छ। निश्चय पनि यो देश कुनै धर्मको होइन, कुनै जातिको होइन, कुनै वर्ग विशेषको होइन। यो देश समग्र नेपाली जनताको हो। त्यस कारणले हामी विवाद गर्ने होइन। यो राष्ट्र र राष्ट्रियता बचाउने अभियानमा तपाईँ हामी सामेल हुनुपर्छ र एकताबद्ध भएर भ्रष्टाचार र यो नागरिकता बेच्ने दलालहरूको विरुद्धमा अब हामीले आवाज उठाउनुपर्छ। यो अहिलेसम्म टुट र फुटको राजनीति गरे, हामीलाई फुटाउन राज गरको नीति अनुसार हामीलाई माथि हाम्रा केही मान्छेहरूले माथि राज गरेका छन्। त्यस कारणले गर्दा अब राष्ट्रिय एकता जोगाउनको निमित्त तपाईँ हामी कुनै व्यक्ति विशेषको कुरा होइन, यहाँ कुनै जातिको कुरा होइन, यहाँ मात्र एउटै कुरा छ, नेपाल आमालाई बचाउने कि नबचाउने भन्ने कुरा छ।
एकल नस्लवाद, एकल जातिवाद मुर्दाबाद। यो देशमा 125 जात जाति छ, उनीहरूको पहिचान, उनीहरूको प्रतिनिधित्वको आजको लडाइँ हो।
त्यस कारणले गर्दा यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने यो राष्ट्रिय अभियानमा एकताबद्ध भएर हामी लाग्नुपर्छ र यसै गरी यस अब सभालाई सम्बोधन गर्नको निमित्त बुङमती अभियानका अभियन्ता अशोक कुमार महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अशोक कुमार महर्जनज्यू, अशोक कुमार महर्जनज्यू कता हुनुहुन्छ, यहाँ आइदिनु होला। साथीहरूलाई म फेरि एउटा अनुरोध गर्न के चाहे भने यो देशमा धेरै भ्रष्टाचारीहरूले लुटिसकेका छन्, त्यसमाथि हामी फेरि फुट्यौँ भने फेरि हाम्रो आन्दोलनले दबिनेछ।
रोकेका थिए। मन्त्रालयले गाली गर्ने, नागरिकता
त्यस कारणले सबै साथीहरूलाई एकीकृत हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
यस्तो विश्लेषण पछि गर्नुपर्छ कि यस्तो मार्क्सको यस्तो विश्लेषण गर्दै हो भने होइन, जसको उद्देश्यले गरिएको छ उसैलाई विरोध गर्दै हिँड्ने।
आज उपस्थित हुनुभएका
नागरिकता कसले रोकेको थियो? महेन्द्रले रोकेको थियो नि।
अगुवाका अभियन्ताहरूलाई खोकना बुङमतीको तर्फबाट तपाईँहरूमा जोजलपात नमस्ते। र भर्खरकै विवादलाई म।